यो आन्दोलनले तपाईँको अफिसलाई घाटा त भएको छैन नि?
मलाई त घाटा छैन, नाफै छ।
नाफा चाहिँ कसरी नि?
जता जता जे भए पनि फेरि मन्त्री बनाइदिन पर्यो, सरुवा गरिदिन पर्यो, बढुवा गरिदिन पर्यो भनेर आउने हामी जस्तोकोमा त हो नि। दलाल बिना यो देशमा केही चल्नेवालै छैन।
राजनीति भनेको परिवर्तनशील हुन्छ। जनता र देशको सेवा लागि राजनीति गर्ने हो। यही परिवेशमा यही मनस्थितिमा बस्यौँ भनेदेखि हाम्रो अस्तित्व नरहन पनि सकिन्छ। तपाईँ ढुक्क हुनु पर्दैन, हामी सुध्रिन्छौँ, सकिन्छौँ।
अनि अस्ति फेरि दाइले कसलाई हो फ्याट्ट मन्त्री पनि बनाउनु भयो अरे नि त।
किताब बेच्दै हिँडेको थियो, फ्याट्ट मन्त्री भयो नि त।
नमस्कार। कस्तो कस्तो फोन आउँछ, समय र परिस्थिति अनुसारको फोन आउनु नि। कि हाम्रो दिन फेरि बल्दैछ, जे पनि हुनसक्छ।
मलाई किन प्रधानमन्त्री नबनाएको, खुट्टा तान्नेलाई किन बनाएको, विदेशीको इसारामा प्रधानमन्त्री बन्ने यो मेरो देश नेपाल।
अर्काको देश चिने जानेको कोही छैन। काम गरिरहेको ठाउँमा आएर पुलिसले समातेर लग्यो। खबर गर्न कसैलाई पाइनँ दिदी।
पुलिसले समात्यो?
देश चलाउने कुरा बुझ्नुभयो नि?
सम्झिनुहोस्, यो काम सफल भयो।
दाइ, मलाई पनि एउटा मन्त्रीको पिए बनाइदिनु पर्यो। अहिले ती जेनजीहरूका परिवारहरूलाई कति पीडा भइरह्यो होला, यसमा कसैको ध्यान छ?
त्यस्तो ध्यान भएको भए अस्ति त्यस्तो विध्वंस हुन्थ्यो।
त्यही त, घर घरमा राखेको गरगहना, श्री सम्पत्ति, पैसा सबै नष्ट भयो।
त्यो पनि राम्रो भएन कान्छा। हेर, जलाएका नोटहरू, सम्पत्तिहरू जलाएका, व्यापारी प्रतिष्ठानहरू जलाएका। अरे सम्झिँदा पनि त्यो फाइदा भयो त बरु त्यो जलाउनु सट्टा राष्ट्रको ढुकुटीमा ल्याएर राखे भए राम्रो हुन्थ्यो कान्छा।
होइन हो गीते, कति ठुलो धारो खोले, अलि सानो खोल्न सक्दिनस्?
हात खुट्टा त धुन पर्यो के जहाँको धारो भए पनि।
हात खुट्टै नधो भनेर कसले भनेको छ र तँलाई? धारो अलि सानो पारेर धो पो भनेको त। नगद खन खन तिरेर ट्याङ्कर ल्याए पानी पो हो त। गहिरा धारासम्म तानिस् क्या हो तैँले?
ल ल भइगयो, कहाँको रिस पोखेको कुन्नी?
मैले रिस पोख्या होइन क्या गीते, त्यो उपेश छैन कोइराला बाजे कान्छो छोरो,
त्यो त विदेशमा विपत्ता भए होइन र?
हो त्यो केटालाई दलेले नेपाल ल्याइसकेछ।
ए हो र, अनि के त?
के हुनु नि, त्यसको दाइ पुष्करे छैन? हो त्यो पुष्करेले भाइ चाहिँ विदेशमा भएको बेला मेरो भाइ मरो भनेर भएभरको श्री सम्पत्ति जम्मै किर्ते गरेर आफू नपारेछ। त्यही भएर भाइ चाहिँ आइसकेपछि अहिले दाजुभाइको मारामार झगडा छ अरे।
अनि के हुन्छ त?
अब सबैजना भएर त्यो पुष्करेलाई सम्झाइ बुझाइ गर्ने रे। अब माने मान्छ, नमाने उही त हो नि मुद्दा मामला।
कहिले हो त सबैजना जम्मा हुने?
खोइ कहिले हो नि नेता दले छरछिमेकहरू जम्मा हुने भनेका छन्। अब अहिले चिया पसलतिर सोध्नु पर्ला।
ल म पनि अब भित्र जान्छु।
खाना पकाएर राख्नु है, म चिया पसलतिर गएर आउँछु।
जहाँ गए नि जानुहोस्, तर समयमा आउनु नि फेरि।
हुन्छ हो हुन्छ, कति कराइराखे कि?
भाउजू नमस्कार।
नमस्कार नमस्कार। गेट खुल्लै छ, तपाईँ पनि भित्रै आउनु।
मैले त हजुरलाई चिनिनँ नि,
त्यही भएर त चिनजान गर्न आएको नि भाउजू।
भन्नु न त के थियो र त्यस्तो?
दले दाइलाई भनिदिनु पऱ्यो कि भाउजू।
त्यही त भन्दैछु त, के कुरा हो भनेर भन्नु न।
भाउजू मलाई मन्त्री बन्नु छ कि, मलाई मन्त्री बनाउनु हजुरलाई घर गाडी सबै कुराको व्यवस्था म गरिहाल्छु नि, हजुरको सेवामा हाजिर छु नि भाउजू।
ए ल ल, उतै कार्यालयमा गएर दाइलाई भेट्नु होला, म दाइलाई भनिदिन्छु।
खाली हात अलि शोभा हुन्न भनेर अहिलेलाई एउटा सानो चरो भाउजू।
ओहो, त्यो चरोलाई उता लगेर राख्नु, आज मेरो सोमबार हो क्या, म छुँदिनँ।
हस्
फेरि त्यो चरोलाई कुकुरले खाला नि, विचार पुऱ्याउनु होला। म दाइलाई भनिदिन्छु, उतै कार्यालयतिर गएर भेट्दा हुन्छ।
हस् भाउजू नमस्ते।
कान्छुबा
ए श्री आइपुग्छ बाबु, भाग्यमानी भएछ बाबु।
बारी खन्नुभयो, दर्शन गर्नु।
ए गीता के खनेर बस्यो श्री आछ आइज, अहिले पछि खन्ने। जाऊ बाबु त हिँड जाऊ।
अहिले पछि गए पनि हुन्छ।
ल बस बाबु बस। अनि श्री
कान्छी
म चिया बनाएर लिएर आउँछु, बस्दै गर्नु है।
ल मलाई त कालो चिया बनाउनु है।
ल
अनि श्री म पनि गाउँतिर नगए 8-10 वर्षै भयो।
हजुर कान्छुबा,
के रहेछ त गाउँतिर हालखबर?
के भन्नु कान्छुबा, गाउँतिरको त बिजोगै छ हालखबर त। कति परिवर्तन भएछ, कति परिवर्तन भएछ हेर्नुहोस् त।
10 वर्षमा परिवर्तन त हुने भयो नि।
अब तपाईँको 10 वर्ष भयो त, म त गाउँ नगएको त थुप्रो भयो त अनि।
सबै कागजात बनाइस् त, मृत्यु दर्ता अनि बसाइ सराई नागरिकता पनि बनाइस्।
हजुर कान्छुबा, हजुर बनाएँ कान्छुबा।
अनि के रहेछ त गाउँतिरको हालखबर? सबैलाई भेटिस्?
ल बाबु चिया खानु।
ल
कान्छी यता बस्नु न त।
गाउँमा सबैलाई भेटिस् त?
कसलाई भेट्नु र कान्छुबा, अब कोही छँदा त छैनन् चाहिँ। अब पुर्कोटे मरिसकेछन्, हिराबहादुर पनि मरिसकेछन्, पण्डित कान्छोबा पनि छैनन् होइन। अब यिनका छोराछोरी पनि सबै लाखापाखा लागेका छन्। अब त्यहाँ भएका यसो दुई चार घरलाई भेटेँ, त्यही त हो नि कान्छोबा।
गाउँमा कोही पनि छैनन् है?
छैनन् कान्छी, कोही पनि छैनन्। अब नयाँ जन्मिएकालाई मैले चिन्दिनँ, अब उनीहरूले पनि मलाई चिन्दैनन्। अब पुराना भएका अलिअलि मान्छेहरू कोही मरिसके, कोही शैली बसाइ सरेर गइसके। त्यस्तो राम्रो स्वर्ग जस्तो गाउँ उदेक लाग्दो बिरसिलो बिरानो भएछ है कान्छी,
त्यसो भए बिरानो पो छ है गाउँ।
बिरानो छ है कान्छी, गाउँ एकदम बिरानो छ। दिक्क लाग्यो मलाई त चाहिँ। अब धेरै जसो घरमा मान्छे नै छैनन्। अब त्यस्ता राम्रा ढुङ्गे छानासितका घरहरू 75% घरको छानामा पानी झारेर बोकेर झारेर मरेका छ। अब ढोकामा सबैले यत्र यत्र थारुन ठोकेर चाहिँ ताल त बन्द गरेका छन् होइन, मान्छे छैन। अलिअलि भएका मान्छेहरू पनि त्यही बुढापाकाहरू मात्रै छन्, केटाकेटी मात्रै छन्। अब मऱ्यो भने मलाई जाने मान्छे छैन। यसो कसैको बिहादान हुनु पऱ्यो भने जनता जाने मान्छे छैन। अब बिरामी पऱ्यो भने बोकेर अस्पताल लाने मान्छे छैन। अब खेतीपाती गर्ने जमिनमा ठुला ठुला चिलाउनेका रुख उम्रिएका छन्, टुनीका रुख उम्रिएका छन् होइन, सबै बनमाराले बारी ढाकेका छ, खेतीपाती कसैले पनि गर्दैन। अब यसो चाहिँ कसैका छोराछोरी चाहिँ विदेशतिर लाग्यो भने बुहारी चाहिँ जरा टिपेर चाहिँ सदरमुकामतिर गएर बस्ने, अब गाउँमा चाहिँ त्यही बुढाबुढीले मात्रै कुर्ने, त्यस्तो अवस्था रहेछ।
अनि तेरो चाहिँ जग्गा जमिन कसलाई जिम्मा लाएर आयो?
अब कसलाई जिम्मा लाउने भन्ने, अब खेती गर्ने जमिनमा रुख पलाएका छन्। यसो त्यो हाम्रो त्यो माथि चिउरिया रुखी चाहिँ काइँलो थियो नि, त्यसलाई यसो गर्न त बाबु भनेर भनेको, दाइ म त सिधैमा पनि गर्दिनँ चाहिँ, अब गरेर पनि केही राख्दिनँ चाहिँ, अब सबै जङ्गली जनावरले खाएर सकिदिन्छ, के गर्नु भने आफ्नै चाहिँ बाँझिन थालिसक्यो भन्यो। ल होस् त्यसो भएदेखि सिधैमा के दिनु भनेर म त्यति छोडिदिएर आएँ। पछि के यसो रोप्छु, केही रोप्नु पर्ला चाहिँ, बरु फलफुल रोप्ने भनेर सोचिरहेको छु मैले चाहिँ।
बाबुको कुरा सुनेर त मलाई पनि एकचोटि गाउँ जान मन लाग्यो।
के गाउँ जानुहुन्छ कान्छी यहाँ? गाउँमा मान्छे कोही छैन। अब 50वटा घरमा चाहिँ लगभग यसो चाहिँ 10-15वटा घरमा मान्छे होला नि, त्यही पनि सबै घरमा चाहिँ त्यही ढोका बन्द छ। अब अलिअलि यसो खेती गऱ्यो भने बाँदरले केही राख्दो रहेनछ, बँदेलले केही नराख्दो रहेछ।
मैले त्यसै गाउँ छोड्या हो त्यसरी।
कान्छो बा अब उताबाट ल्याएको कागजपत्र पनि यसो चाहिँ यहाँबाट हामी बुझाउनु पर्ने रहेछ, अनि फेरि यता पनि बनाउनु छ मैले कागजपत्रहरू। अहिले म जान्छु होइन, गएर फेरि बस्दै गरौँला नि त।
हुन्छ बाबु, हुन्छ।
होइन बाबु, खाना खाएर गएको भए हुन्थ्यो।
खाना त खाइरख्या नि कान्छी, यहाँ चाहिँ आफ्नै घर त हुन्छ, है खायो नि त हुन्छ नि घरमा। अहिले चाहिँ म है। हस् कान्छु भाइ, ल।
ल बाबु ल।
कहाँ गएछ? तल पनि छैन, माथि पनि छैन। बुढी कहाँ गएछ? ए बुढी, बुढी,
हजुर म माथि छु के,
ए माथि पो रहेछ। के गरेर बसिरहेको छ माथि? अफिस जानु ढिला भइसक्यो, मान्छे कता हो कता हो, के गरेर बसेको भने यहाँ?
नाचेर बसेको नि।
ले के भयो आज यसलाई? के पुगेन बुढी तिमीलाई? किन रिसाएको?
रिसा सिसा छैन, काम गरेर भएर हो।
अनि के काम गर्दै हो र?
देख्नु भएन अघि कपडा धुँदै थिएँ, अहिले त्यही धोएको कपडा सुकाइरहेको छु।
अफिस जाने बेला भइसक्यो भने?
गए भइहाल्यो नि त, अफिस जान मलाई किन सोधिराख्नु पर्यो?
सधैँ अफिस जाने बेलामा त राम्रोसँग बोल्थ्यौ त, होइन? आज चाहिँ किन सन्क्या हो के?
मैले भने केही मान्ने होइन।
तिमीले भनेको के मानेको छैन र? सबै कुरा मानेकै त छु नि।
खुब मान्छे कहीँ कतै नियुक्ति गरिदिस्यो भनेर भने मान्छे होइन।
त्यो बाहेक अरू भन न के हो, त्यो त मानिहाल्छु नि।
हिजो लमजुङ्गे आउनु भएको थियो, हो उहाँलाई चाहिँ मन्त्री बनाइदिस्यो है। उहाँलाई मन्त्री बनाइदियो भने राम्रै आर्थिक फाइदा हुन्छ हामीलाई। अरू त मान्छे न मान्छेन, यो काम चाहिँ जसरी नि मान्छे है।
को लमजुङ्गे हो?
मैले हजुरको कार्यालयमा जानु भनिदिएको छु, त्यति काम चाहिँ गरिदिन्छु है, हामीलाई राम्रो फाइदा हुन्छ के।
होइन है बुढी, सरुवा गर्दा बढुवा गर्दा, राम्रो आम्दानी हुने ठाउँमा कर्मचारीलाई सरुवा गर्दा, अनि त्यो राजदूतहरूलाई नियुक्ति गर्दा, अनि सबैसित तिमीले पैसा उठाउने गरेको छ क्या हो? त्यस्तो काम गर्ने होइन है बुढी। त्यस्तो काम तिमीलाई कहाँ सुहाउँछ? त्यो त मैले गर्ने हो, अनि मेरै पेटमा लात हान्ने त।
यसो नगरे त काठमाडौँमा घर जग्गा जमिन गाडी केही पनि जोड्न नसकिने रहेछ। अबदेखि त म यस्तै नै गर्छु।
त्यसरी कमाएको सम्पत्ति दिगो हुँदैन बुढी। बुढीको सहयोग भनेको सुकर्ममा हो, कुकर्ममा होइन। राम्रो गऱ्यो भने राम्रै हुन्छ, नराम्रो गऱ्यो भने नराम्रै हुन्छ बुढी।
पैसा कमाएर नि नराम्रो हुन्छ त।
4-5 चोटि प्रधानमन्त्री भएका मान्छे, 35-40 वर्षसम्म सत्तामा रहेका, पाहाडमा रहेका मान्छेहरूको हालत देखिनौ अहिले तिमीले? यो हालत त अकुत सम्पत्ति कमाउनेको परिणाम हो बुढी, बुझ्यौ? यस्तो सम्पत्ति त नकमाएकै ठिक छ।
जे भए पनि त्यो लमजुङ्गेलाई चाहिँ मन्त्री बनाइदिनु के।
यो बुढीको अगाडि मेरो केही लागेन भने। ल ल, अफिसमा भेट्न पठाइदिनु, मलाई ढिला भइसक्यो, म अफिस गएँ।
दले दाइ हुनुहुन्छ?
हुनुहुन्छ हुनुहुन्छ, बस्नुहोस्। सोध्नु पऱ्यो नि पहिले दाइलाई, कहाँ त्यति सजिलै जान पाइन्छ। दाइ दाइ बोलाउनु भएको ल जानुहोस् उता। कस्ता कस्ता मान्छे जन्मिन्छन् है यो धरतीमा। दौरा सुरुवालै लाएर आएको यहाँ चाहिँ मन्त्री हुन आएको हो कि क्या हो यो? अनुहार हेर्दा यस्तो छ हुन्छ मन्त्री हुन त आजकल मन्त्री के टुङ्गो, यो जेनजीले जसलाई पनि फ्याट्ट फ्याट्ट बनाएको छ। यो दले दाइ त छोडेर म पनि जेनजीतिर लाग्नुपर्छ कि क्या हो? प्याट्ट मन्त्री भयो भने त हुँदैन, दिगो काम पो गर्नुपर्छ त, यस्तो नचाहिने नचाहिँदो काम गरेर।
नमस्कार दलेज्यू।
नमस्कार नमस्कार, बस्नु हजुर बस्नु।
हस् धन्यवाद।
होइन, तपाईँलाई त अस्ति भर्खर मैले भेटेको, अनि आज फेरि मेरो कार्यालयमा किन आउनुभयो त?
यसो हजुरलाई नि भेटाउँ भनेर नयाँ काम पनि लिएर आएको छु।
ए के हो नयाँ काम, भन्नु न।
मलाई भाउजूले पनि पठाउनु भएको।
ए त्यो मेरो बुढीले भनेको लमजुङ्गे तपाईँ पो हो? अनि तपाईँ त अस्ति जेनजीको आन्दोलनमा मसित साँठगाँठ गरेर काम गर्नुभयो होइन त?
आफू मन्त्री हुनलाई यत्रो काम गरेको आखिर तपाईँको नाइ नहुँदो रहेछ दलेज्यू। मैले भाउजूलाई नि भेटेर आएको, म त दौरा सुरुवाल लाएर तयारै भइसकेँ।
ए दौरा सुरुवाल रेडी नै भएर हो?
हजुर
ए ल, बाहिर गट्टेजी हुनुहुन्छ, त्यो कार्यालयमा बस्दै गर्नुहोस्, म पछि कुरा गर्छु। ल जानुहोस् है त।
हजुर।
दाइ नमस्कार।
नमस्कार नमस्कार। ए तपाईँहरू आउनुभयो है? तपाईँहरू आउँदा त मलाई मन आनन्द हुन्छ। दले दाइलाई त झन् महाआनन्द हुन्छ, अब भित्र गएर सोध्नै पर्दैन नि। हिँड्नुहोस् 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 हिँड्नुहोस्। यिनीहरू आउँदाखेरि त यो पनि ल आउनु बस्नुहोस्।
नमस्कार नमस्कार, बस्नु बस्नुहोस्। अनि आज फेरि मेरो अफिसमा किन त?
दले दाइ, उहाँहरूलाई फेरि नयाँ समस्या आइपर्यो अरे।
होइन, के समस्या आइपर्यो? अनि भाइ विदेशबाट आएपछि खुसियाली हुनुपर्ने होइन त?
हुन त हो, घर आएपछि समस्या आइपर्यो दाइ।
घरियासी समस्या? के घरियासी समस्या पर्यो फेरि? सिधै भन न।
खासमा कुरो नि दले दाइ, म विदेश गएको बेलामा सम्पूर्ण सम्पत्ति दाइले आफ्नो नाममा पारेछ, त्यही भएर तपाईँलाई भेट्न आएको दले दाइ।
भाइ जिउँदो हुँदा हुँदै त्यो सम्पत्ति चाहिँ आफ्नो नाममा कसरी बनायो त?
भाइ मरिसक्यो भनेर दाइले ओडाबाट कृत्य कागज बनाएर कर्मचारीहरूको मिलेमाटोमा सबै सम्पत्ति आफ्नो नाममा गरेछ दाइ।
त्यसो भए अब सबै नाता गोता आफन्त छिमेकीहरू मिलेर उसलाई सम्झाउनु पर्यो। अब उसले पनि केही गर्जो टार्नलाई चाहिँ त्यस्तो गर्यो होला, त्यसरी सम्झाउँदा मानिहाल्छ नि।
कहाँ हुने नि दाइ, नियत बस्नै गरेको हो नि त्यो ढाउनाले।
भो नगर है भाइ, सबै दले दाइले मिलाइदिइहाल्नुहुन्छ।
रिसाएर कराएर मात्रै हुँदैन, पहिला गाउँका मान्छेहरू आफन्तहरू गएर सम्झाउने, यदि सम्झाउँदा मानेन भने कानुनी प्रक्रियामा जाने। अब त्यो सम्झाउने बेलामा बरु मलाई पनि बोलाउनु, म पनि आएर सम्झाइदिउँला।
म खबर गर्छु, आउनुपर्छ है दले दाइ।
यस्तो काम त हाम्रो दले दाइकोमा आएपछि एक चुड्कीमा फ्याट्टै मिलाइदिनुहुन्छ है दाइ?
हस् दले दाइ, हस्
ल ल
हस् दाइ, अहिले हामी जान्छौँ है।
हस् हस्, ल ल दले दाइ, गटे दाइ, हस्।
ल ल ल ल ल ल।
ल
दले दाइ, अजिङ्गरको आहारा दैवले पुऱ्याउँछ भनेको हो यही हो। मुर्गा खोज्दै क्वाक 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 गर्दै दले दाइबाट आइपुग्छ।
नगर, हाम्रो कामै यही भएपछि अनि मुर्गा यहाँ आउँदैन त।
हो त।
हुन्छ हजुर, हुन्छ, हस् हजुर, पठाइदिनु न, म गरिहाल्छु नि, हजुरले चिन्ता लिनै पर्दैन, म गर्छु। हस् हजुर, नमस्कार।
मन्त्रीज्यू, हजुरलाई भेट्न जेनजीहरू आएको छन् बाहिर।
जेनजी
हजुर,
कुन ग्रुपका?
त्यो चाहिँ थाहा भएन।
ल ठिक छ, पठाइदिनुहोस्।
हस्।
नमस्कार नमस्कार, ल बसौँ बसौँ, नमस्कार, बसौँ बसौँ बसौँ।
यो संविधानबाट हाम्रो माग पुरा हुन सकेन। यो संविधान खारिज गर्नु पर्यो अनि भ्रष्टाचारीलाई कारवाही गर्नु पर्यो।
हजुरको माग जायज छ। अब संविधान खारेज गरिहाल्न पनि त्यति सजिलो छैन। संविधान खारेज भयो भने फेरि दलहरूले आन्दोलन गर्छन्, आन्दोलन भयो भने राष्ट्रलाई घाटा हुन्छ।
राष्ट्रलाई घाटा हुन्छ भनेर हुन्छ? 77 जनाले बगाएको रगतले हामीलाई सराप्दैन? यो संविधान जसरी नै खारिज हुनुपर्छ।
हजुरहरूको मागप्रति म एकदम सकारात्मक छु।
जसरी हुन्छ यो संविधान खारिज गर्नु पर्यो।
म एकचोटि सबैसँग सल्लाह गरेर हजुरहरूलाई खबर गर्नेछु। हजुरहरूको मागप्रति म सकारात्मक छु।
अरू कुरा थाहा छैन मन्त्रीज्यू, हाम्रो माग चाहिँ पुरा हुनु पर्यो। ल साथीहरू जाउँ।
नमस्ते नमस्ते, ल बसौँ बसौँ। नमस्ते नमस्ते, ल बसौँ। अनि तपाईँहरू के कति कामले आउनुभयो त?
पुरानै संविधानमा रहेर सबैको माग सम्बोधन हुनु पर्यो मन्त्रीज्यू।
यत्रो 77 जनाले ज्यान गुमाएका छन्। मलाई सबै कुरा थाहा छ। म हजुरहरूको मागप्रति सकारात्मक छु।
भ्रष्टाचारीलाई कारवाही गर्नु पर्यो।
म सबैसँग सहकार्य गरेर तपाईँहरूको माग पुरा गर्छु। त्यही भएर त म तपाईँहरूको मागप्रति सकारात्मक छु।
ल हामी लाग्यौँ है मन्त्रीज्यू।
हस्।
मन्त्रीज्यू, केही खाजासाजा लिने?
के को खाजा खानु? खाजा खाने फुर्सद भए पो खानु। के को गाई हो फेरि अर्काको जेन्जेर आएछ, हेर्नुहोस् जानुहोस्।
मन्त्रीज्यू नमस्कार। यो दलहरूबाट चाहिँ केही हुँदैन मन्त्रीज्यू। अब राजा ल्याएर समस्याको समाधान गर्नु पर्यो।
तपाईँहरूको माग समाधान गर्नको लागि म लागिरहेको छु। तपाईँहरूको मागप्रति म सकारात्मक छु।
46 सालदेखि यताका नेता र कर्मचारीको छानबिन हुनु पर्यो। यदि उनीहरूले भ्रष्टाचारी गरेका छन् भने कारवाही पनि गरिदिनु पर्यो।
तपाईँहरूको माग जायज छ। सबैसँग सल्लाह गरेर तपाईँहरूको मागको निकास गर्ने प्रयास गर्नेछु।
म हजुरहरूको मागप्रति सकारात्मक छु।
हस् मन्त्रीज्यू, हाम्रो माग चाहिँ छिटो पुरा गर्नु पर्यो। हिँड केटा हो, जाउँ।
नमस्कार नमस्कार, बस्नुहोस् बस्नुहोस्। बस्नु नमस्ते नमस्ते, ल बस्नु। के कति कामले आउनुभयो तपाईँहरू?
हाम्रो माग चाहिँ पुरा गरिदिनु पर्यो मन्त्रीज्यू हजुरले।
के छ अब हजुरहरूको माग भन्नुहोस्।
हाम्रो माग खासै त्यति केही त होइन, तर संविधानबाट यसको हल चाहिँ खोज्नु पर्यो। संविधान बाहिरबाट कुनै पनि समस्या समाधान गर्न लाग्नुभयो भने यहाँ जे पनि हुन सक्छ।
यत्रो 77जना मान्छेको ज्यान गएको छ, सयौँ घाइते भएका छन्। अब यी सबैका मागहरू सहमतिमा पुरा गर्नुपर्ने हुन्छ। म हजुरहरूको मागप्रति एकदम सकारात्मक छु।
जे गरे पनि यी पुरानै दलहरूलाई स्थापित गर्ने बाटो चाहिँ खोज्नु पर्यो।
अदालतले के भन्छ, समाजले के भन्छ, अब भित्रले के भन्छ, सबैको कुरा सुनेर समाधान गर्नुपर्ने हुन्छ। म हजुरहरूको मागप्रति सकारात्मक छु। अनि तपाईँ पनि जेनजी?
म चाहिँ बाहिर
ल, म तपाईँहरूको मागप्रति सकारात्मक छु।
हुन्छ, हस्, त्यसो भए हामी लाग्छौँ है।
ल ल ल, एकदम ल ढुक्क भए हुन्छ, म सकारात्मक छु तपाईँहरूको मागप्रति। खनालजी, अरू पनि जेनजीहरू छन् कि बाँकी?
आजलाई सकियो मन्त्रीज्यू।
ल,
म आज छोड्दिनँ त्यसलाई। म जिउँदो मान्छेलाई मरो भनेर मेरो सम्पत्ति हडप गर्ने छोड्दिनँ, छोड्नु दिदी, म छोड्दिनँ।
के गर्ने के नगर्ने, यो सरकारी अड्डा धाउँदा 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 दिक्कै भइसक्यो है म त। हट,
होइन हौ कान्छा, सरकारी अड्डा धाएको धाइछु भन्छस् त, अझै काम भ्याइसकेका छैन।
कहाँबाट भ्याउनु कान्छो भए? अब नागरिकताको काम बाँकी छ, जिल्ला प्रशासन गयो, जिल्ला प्रशासन कार्यालय डढाइदिएको छ। अब सिफारिस ल्याउनलाई ओडा जानुपर्छ, ओडामा गयो, ओडाको कार्यालय जलाएर ध्वस्त छ। अब मालपोतको काम बाँकी थियो, मालपोत त्यस्तै जलिएको छ। उता चाहिँ नापी नक्साको काम पनि गर्नु बाँकी थियो, नापीमा गएको, नापी अफिस पनि जलेर ध्वस्त छ। अब सिफारिस ल्याउनु जान फेरि त्यही ओडामा जानुपर्छ, ओडै छैन, कहाँबाट काम?
अब त सबै काम सुरु भइसक्यो होइन र?
बल्ल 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 नयाँ नागरिकता बनाएँ, अनि पासपोर्ट बनाउनु जानु पऱ्यो भनेर पासपोर्ट अफिस गएको, पासपोर्टै सकियो।
होइन, कस्तो देश हो, पासपोर्ट पनि छैन रे।
छैन रे, के भन्नु।
त्यो बेलबासे टोलको कोइराला बाजेलाई त चिन्छस् नि तैँले? तिनको कान्छो छोरो विदेश गएको थियो, 10-12 वर्ष भयो बेपत्ता भएको थियो। त्यही मौका पारेर जेठो छोरोले श्री सम्पत्ति जम्मै आफ्नो नाउँमा पारेछ। अहिले कान्छो छोरो आयो, त्यही न्युमा दाजुभाइको मारामार झगडा परिरहेको
ए
ल जाउँ जाउँ, ल जाउँ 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 जाउँ।
के कुरा हो?
ठिक छ,
बुढीको मुड चेन्ज भयो।
बुढीको मुड त अहिले चेन्ज हुने हो नि।
फ्रेममा आउनु भएको छैन,
अनि आउनु भएको छैन, उहाँलाई फ्रेममै राख्नु, फ्रेम टु फ्रेमै है।
ओके कट है। अब एउटा हाप्सी रियाक्सन यहाँबाट तपाईँले यहाँ आउँछ सर।
म आज छोड्दिनँ त्यसलाई। म जिउँदो मान्छेलाई मरो भनेर मेरो सम्पत्ति हडप गर्ने छोड्दिनँ, छोड्नु दिदी, म छोड्दिनँ त्यसलाई।
एक्सन, आउनु जानु।
सकारात्मक छु।
सबैले दिए तपाईँले ल रेडी क्यामेरा ए एक्सन।
म एकचोटि सबैसँग सल्लाह गरेर हजुरहरूलाई खबर गर्नेछु। हजुरहरूको मागप्रति म सकारात्मक छु।
हस् है मन्त्रीज्यू, हाम्रो माग चाहिँ हुनु पर्यो नि।
म एकदम सकारात्मक छु।
ल अहिले हामी लाग्यौँ है त।
हस् हस् हस्।
ल ओके कट है। दाइको क्लोज आयो। एक्सन।
के गर्नुपर्छ?
म के भन्नुहुन्छ? म के यहाँनिर
होइन, यसो
म चिया बनाएर लिएर आउँछ है भनेर उनी जान्छन्।
ब्याज लिनु पठाएको
ए मसँगै थियो नि त। के को ब्याज? गोलु मात्र झन्डा हो।
त्यहाँ पारेर खुकुरी पारेर चाहिँ ल्याउनु पर्ने धेरै बदलाइसक्यो त्यो दिनमा ल्याएर आएको
होइन, झन्डा नै ल्यायो होला माधवले नि।
धेरै पनि जुन हुन्छ, दुई तिन लाउँदा हुन्छ कि हेर्नु।
कसैलाई राम छ कसैलाई हराम छ, गाउँ अनि सहरमा भिन्न भिन्नै काम छ। हिँड्छ चारैतिर भन्दै हाई हाई, दले दाई दले दाई आयो दले दाई, दले दाई दले दाई आयो दले दाई, दले दाई दले दाई आयो दले दाई, दले दाई दले दाई आयो दले दाई। कसैलाई उचाल्छ कसैलाई पछार्छ, थलामा नै परे पनि खुट्टा उसले लतार्छ। सबजनाले मानेको चिल्लो घस्न जानेको, दले दाई दले दाई आयो दले दाई, दले दाई दले दाई आयो दले दाई, दले दाई दले दाई आयो दले दाई, दले दाई दले दाई आयो दले दाई। पुगिसक्यो आफू भने फेदबाट टुप्पोमा, अरूलाई झुलाउँछ न्युलको झुप्पोमा। हिँड्छ चारैतिर भन्दै हाई हाई, दले दाई दले दाई आयो दले दाई, दले दाई दले दाई आयो दले दाई, दले दाई दले दाई आयो दले दाई, दले दाई दले दाई आयो दले दाई।